तपाईँ अहिले बिएससी नर्सिङमा हुनुहुन्छ र क्लासरुम टिचिङ वा हेल्थ टिचिङको लागि लेसन प्लान बनाउन गाह्रो भइरहेछ भने then this video is for you. Hello everyone, this is me Avigya Dahal, a BSc nursing graduate from Maharajganj Nursing Campus.
Let's understand what a lesson plan actually is. Lesson plan भनेको तपाईँको क्लासरुम अथवा कुनै पनि टाइपको टिचिङ गर्नुभन्दा अगाडि तपाईँले एउटा टेन्टेटिभ प्लान गर्ने कुरा हो। लेसन प्लानमा चाहिँ सबैभन्दा सुरुमा you have to determine the context. त्यसमा चाहिँ फर्स्टमा टपिक तपाईँले के गर्न लाग्नु भएको छ तपाईँको प्रेजेन्टेसनको, अनि डेट एन्ड टाइम कुन बेला र कति बजे हुन्छ भनेर, कति ड्युरेसनको छ तपाईँको प्लान, कुन ठाउँमा हुन लागेको छ, कुन ल्याङ्ग्वेज युज गर्नुहुन्छ, English or Nepali or both, level of learners, literate illiterate के हुनुहुन्छ, नम्बर अफ लर्नर्स कतिजनालाई बोलाउने प्लान छ त, एस्टिमेटेड, नेम अफ स्टुडेन्ट तपाईँको नाम, नेम अफ सुपरभाइजरमा तपाईँलाई कसले सुपरभाइज गरेर हेर्नुहुन्छ उहाँको नाम। त्यसपछि the main body of the lesson प्लानमा चाहिँ the beginning part, the middle part र the and part. अब बिगिनिङ पार्टमा चाहिँ के हुन्छ त, सबैभन्दा सुरुमा तपाईँले अनाउन्समेन्ट अफ टपिक गर्नुहुन्छ, जेनरल एम्स एन्ड अब्जेक्टिभ्सलाई स्टेट गर्नुहुन्छ, कतै रिफर अथवा रिभिजन अफ प्रिभियस एक्सपिरियन्सेस, जस्तो तपाईँले पहिला नि एउटा क्लास लिनुभएको थियो क्लासरुम टिचिङमा र नेक्स्ट क्लास गर्न लाग्नु भएको छ भने त्यति बेला लेख्ने। अर्को चाहिँ assessment of audiences existing knowledge, के थाहा छ त भनेर सोध्ने, किनकि जब उनीहरूको नलेज थाहा पाउँछ तब चाहिँ बल्ल के पढाउने कसरी पढाउने भनेर तपाईँले डिसाइड गर्न सक्नुहुन्छ। अनि बिल्डिङ ऱ्यापोर्ट, ऱ्यापोर्ट बिल्डिङमा चाहिँ तपाईँले के सोध्नुहुन्छ, कसरी वेलकमिङ तरिकाले भन्नुहुन्छ, त्यो कुराहरू आउँछ। The middle part, middle पार्टमा चाहिँ तपाईँले एउटा टेबल बनाउनुहुन्छ अनि टेबलमा चाहिँ प्रपरली अर्गनाइज गरेर लेख्नुपर्छ। फर्स्ट कलममा चाहिँ सिरियल नम्बर हुन्छ, त्यसपछि specific objectives, contents, time, teaching learning methods, teaching learning media र इभ्यालुएसन। स्पेसिफिक अब्जेक्टिभ्समा चाहिँ तपाईँको क्लास पछि तपाईँको स्टुडेन्ट्सले के बुझ्नुहुन्छ त भनेर लेख्ने। अनि यसको इक्जाम्पल चाहिँ म पछि एउटा स्याम्पल लेसन प्लानमा एक्सप्लेन गर्छु। कन्टेन्ट्समा चाहिँ तपाईँले टपिकहरू लेख्ने र टाइममा चाहिँ त्यो कन्टेन्टलाई सकाउनका लागि कति ड्युरेसन लाग्छ त, 2 मिनट्स 3 मिनट्स कति छ त त्यो लेख्ने। अनि त्यो कन्टेन्टलाई तपाईँले कसरी कुन मेथडबाट एक्सप्लेन गर्नुहुन्छ, लेक्चर गर्नुहुन्छ कि ग्रुप डिस्कसन गर्नुहुन्छ कि, त्यो कुराहरू आउँछ। टिचिङ लर्निङ मिडियामा चाहिँ तपाईँले के देखाएर पढाउनुहुन्छ त, के युज गर्नुहुन्छ, एभिएट्स लाइक एउटा क्लासरुम टिचिङमा छ भने तपाईँको एलसिडी प्रोजेक्टर हुनसक्छ, अथवा बाहिर कम्युनिटी टिचिङमा छ भने चार्ट पेपर देखाउन सक्नुहुन्छ, अथवा ड्रामा हुनसक्छ, that comes under media. इभ्यालुएसनमा चाहिँ तपाईँले यो पढाइसकेपछि एभ्री पार्टको लागि इभ्यालुएसन गर्नका लागि के सोध्नुहुन्छ त, कसरी चाहिँ तपाईँले त्यो तपाईँको अडियन्सले बुझ्यो भनेर थाहा पाउनुहुन्छ भन्ने कुरा इभ्यालुएसनमा लेख्नुहुन्छ। त्यसको लागि सबै तपाईँले रेडी गरेर प्रिपेयर गर्नुपर्छ। अब त्यो कुरा लेखिसकेपछि चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि त्यसलाई डिस्क्रिप्टिभ वेमा लेख्नुहुन्छ। यसमा चाहिँ सर्ट पोइन्टमा लेख्नुहुन्छ होइन, त्यसपछि चाहिँ डिस्क्रिप्टिभ वेमा लेख्नुहुन्छ। अनि लास्टमा चाहिँ तपाईँले the and पार्टमा चाहिँ it ends with post test. Post टेस्टमा चाहिँ तपाईँले अब सबै कुरा तपाईँले पढाएको सबै कुरालाई फेरि रिकल हुने हिसाबले एउटा पोस्ट टेस्ट सोध्नुहुन्छ अडियन्सहरूलाई ऱ्यान्डमली, नछुटाइकन सबैलाई इन्क्लुड गर्ने तरिकाले। अनि समरी गर्नुहुन्छ तपाईँले आफैले अथवा अडियन्सकै थ्रुबाट पनि समरी गर्नुपर्छ, तर एन्ड रेस्पोन्सिबिलिटी चाहिँ तपाईँकै हो है समरी गर्ने लास्टमा। अनि एनी क्वेरिज भनेर कसैलाई क्वेसनहरू छ भने सोध्नुहुन्छ, के ठाउँबाट हेरेर लिनुभएको छ त्यो कुराहरू भनेर चाहिँ रिफरेन्सेसको थ्रुबाट एक्सप्लेन गर्नुहुन्छ। यदि फर्मल क्लास छ भने भन्न पर्यो। अनि अब इन्फर्मल जस्तो एउटा टिचिङ छ कम्युनिटी पिपललाई त रिफरेन्सेसहरूको युज हुँदैन नि त, इम्पोर्टेन्ट रिफरेन्स चाहिँ भन्न पर्यो, नत्र चाहिँ जेनरल रिफरेन्सेस चाहिँ नभन्दा नि हुन्छ। यो चाहिँ मैले एउटा प्रिपेयर गरेको स्याम्पल लेसन प्लान हो। सबैभन्दा सुरुमा तपाईँले अब आफ्नो पढेको इन्स्टिट्युटहरूलाई लेख्न पर्यो, Tribhuvan University, Institute of Medicine, Maharajganj Nursing Campus. तपाईँको कोर्स कुन हो, बिएससी नर्सिङ छ भने त्यो लेख्न पर्यो, नभए मिडवाइफ्री छ भने त्यो लेख्न पर्यो। त्यसपछि कुन सब्जेक्ट हो त, तपाईँले के को लागि गरिरहनु भएको छ। मैले चाहिँ फन्डामेन्टल्स अफ नर्सिङ प्र्याक्टिकलको लागि प्रिपेयर गरेको भएर यो लेखेँ टाइटलमा। अनि अब यो के हो त, यसको लागि lesson plan for clinical health teaching हो भनेर लेखेँ। अब क्लासरुम टिचिङ छ भने lesson plan for classroom teaching लेख्न पर्यो।
त्यसपछि चाहिँ सब्जेक्टमा कुन सब्जेक्ट हो लेख्ने, कोर्स नम्बर लेख्ने, कोर्स नम्बर चाहिँ तपाईँको करिकुलममा हुन्छ त्यही लेख्न पर्यो। टपिक लेख्न पर्यो, टपिक के को बारेमा, मैले चाहिँ युरिनरी क्याथेटर केयरको बारेमा लेखाएको छु। डेट 11 महिना 6 गते, टाइम 11 AM, duration 20 मिनट्सको गर्न प्लान छ मेरो। लोकेसन ग्यास्ट्रो सर्जरीमा, लेभल अफ लर्नर्स लिटरेट र इलिटरेट दुइटै हुन सक्नुहुन्छ भनेर लेखेको, किनकि वार्ड सेटिङमा जो पनि जस्तो पनि हुनसक्छ, त्यही भएर। नम्बर अफ लर्नर्स चाहिँ मैले 5 to 10 जनालाई चाहिँ बोलाउने प्लान गरेको छु। मेरो नाम, मेरो रोल नम्बर, मेरो लेभल अफ स्टुडेन्टमा चाहिँ म कुन लेभलमा पढ्छु त्यो लेखेँ। अनि नेम अफ सुपरभाइजरमा लेक्चरर अथवा एसिस्टेन्ट प्रोफेसर को हुनुहुन्छ उहाँको नाम लेख्न पर्यो पुरै विथ पोजिसन। अनि जेनेरल अब्जेक्टिभमा चाहिँ at the end of the session all the participants will be able to understand about urinary catheter care. अब यो लेख्ने तरिका चाहिँ म तपाईँलाई एकचोटि राम्ररी भनिदिन्छु है। तपाईँको यो सेसन हो, सेसन भनेको क्लास, तपाईँले टिचिङ गर्न लाग्नु भएको छ, त्यही तपाईँले हेल्थ टिचिङ दिन लाग्नु भएको छ, त्यही भएर सेसन लेख्न पर्यो। यदि तपाईँले केही डेमोन्स्ट्रेट गरेर देखाउन लाग्नु भएको भए at the end of the demonstration भन्न पर्थ्यो। तपाईँको पार्टिसिपेन्ट्सहरू भनेको टिचर स्टुडेन्ट्स होइन नि, त्यही भएर पार्टिसिपेन्ट्स लेख्न पर्यो। स्टुडेन्ट्स क्लासरुम टिचिङ भएको भए स्टुडेन्ट्स लेख्न पर्थ्यो। Will be able to अब understand about urinary catheter care भनेर चाहिँ अन्डरस्ट्यान्ड भनेको एक्सन वर्ब हो है। तपाईँले अब अहिले त बुझ्नुहुन्न तर पछि बुझ्दै जानुहुन्छ। अनि अबाउट युरिनरी क्याथेटर केयर तपाईँको टपिक के हो त, तपाईँको त्यो टपिकको बारेमा चाहिँ लेख्न पर्यो लास्टमा। अब यसपछि चाहिँ तपाईँले टेबलमा जान पुग्न पर्यो लेसन प्लानको लागि। यो चाहिँ के भयो त, main body of the lesson plan भयो। अब यो लेसन प्लानमा चाहिँ तपाईँले हेर्नु है, राम्रै ध्यान दिएर हेर्नु। कन्टेन्ट्समा छ नि, मैले सबै स्पेसिफिक अब्जेक्टिभ्समा अब्जेक्टिभ कुन ठाउँमा भन्छु त त्यही ठाउँ अनुसार कन्टेन्ट्सको अब्जेक्टिभ जुन ठाउँ छ त्योसँग सिधा आएर चाहिँ at the end of the session start गर्न पऱ्यो, किनकि there you will be stating the objective. त्यही भएर अब्जेक्टिभ स्टेट गर्नुभन्दा अगाडि मैले गएर ग्रिटिङ गर्छु, सेल्फ इन्ट्रोडक्सन दिन्छु, टपिकको बारेमा इन्ट्रोडक्सन दिन्छु। टपिकको इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ मैले के गर्छु त, टिचिङ लर्निङ एड्समा चाहिँ न्युज प्रिन्ट र मेटा कार्ड युज गर्छु, त्यही भएर मैले यो ठाउँमा लेखेको हो। अनि प्रिटेस्ट गर्ने बेलामा चाहिँ मैले ब्रेन स्ट्रोमिङ र क्वेसनिङ गर्छु, त्यही भएर मैले त्योसँग प्यारलल भएर चाहिँ लेखेको। यो कुरा चाहिँ एकदम ध्यान दिनु, तपाईँले एकदमै धेरै फिडब्याक आउने पोइन्ट हो है त्यो चाहिँ। अनि यो तपाईँले होल यो अगाडिको इन्ट्रोडक्टरी पार्ट गर्नका लागि 3 मिनट लाग्न सक्छ भनेर मैले एस्टिमेट गरेँ, त्यही भएर मैले 3 मिनट्स लेखेको। अनि एन्ड यो जुन अब स्पेसिफिक अब्जेक्टिभ्सहरू चाहिँ इन्ट्रोड्युस युरिनरी क्याथेटर भनेर चाहिँ यो चाहिँ अब मैले स्मल लेटरमा लेख्न पर्यो है, यो याद गर्नु, विचार गर्नु। अनि स्टेट इन्ट्रोड्युस भनेको छ, स्टेट भनेको छ, लिस्ट भनेको छ, एक्सप्लेन छ, these are the action verbs. अब यो पनि तपाईँले अब के गर्न लाग्नु भएको छ त्यही अनुसार लेख्दै जानु पर्यो। अब जुन ठाउँमा मेरो मेन फोकस भनेको छ पेसेन्टको युरिनरी क्याथेटरको केयर सिकाउने हो नि त, त्यही भएर यहाँ चाहिँ एक्सप्लेन भनेर लेखेँ। अनि अब त्यही स्पेसिफिक अब्जेक्टिभ्सको कन्टेन्ट्स लेखेँ। लेखिसकेपछि त्यसलाई मैले एक्सप्लेन गर्न इन्टरेक्टिभ लेक्चर युज गर्छु र मैले क्याथेटरलाई चाहिँ रियल क्याथेटर लगेर देखाउँछु, त्यही भएर रियल म्याटेरियल लेखेँ। इभ्यालुएसनको लागि what is urinary catheter use गर्छु। अनि अब यस्तै गरी मैले डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्टिभ्सको लागि different teaching learning aids use गरेको छु, विचार गर्नु त्यो पनि। अनि त्यसपछि टाइम पनि त्यही अनुसार आफूलाई कति चाहिन्छ जस्तो लाग्छ, कति कन्टेन्ट एक्सप्लेन गर्छु त्यही अनुसार टाइम पनि लेखेको छु। अनि अब त्यति लेखिसकेपछि अब तपाईँले के भन्नुहुन्छ त, के एक्सप्लेन गर्नुहुन्छ, इन्ट्रोडक्सन अफ युरिनरी क्याथेटरको बारेमा के भन्नुहुन्छ त्यो पनि लेख्न पर्यो, पर्पोजेसको बारेमा लेख्न पर्यो, रिस्क एन्ड कम्प्लिकेसन्स एसोसिएटेड लेख्न पर्यो, केयर लेख्न पर्यो र समरीमा पनि म के भन्छु भनेर तपाईँले लेसन प्लानमा लेख्न पर्छ। रिफरेन्सेस पनि कुन कुन ठाउँबाट लिनुभएको छ त्यो लेख्न पर्यो। अब रिफरेन्सेसको लागि तपाईँले के विचार गर्नु त भन्दाखेरि नि, रिफरेन्सेस चाहिँ तपाईँले जहिले पनि एपिए फर्मेटमा लेख्नुपर्छ कि अमेरिकन साइकोलोजी एसोसिएसनले दिएको एउटा फर्मेट छ त्यसमा लेख्नुपर्छ। त्यसको बारेमा अहिले तपाईँलाई धेरै डिटेल्सहरू त थाहा नहोला, सिम्पली बुझ्न पर्दाखेरि चाहिँ यसरी लेख्नु। सबैभन्दा सुरुमा चाहिँ अथरको बारेमा अथरको नाम लेख्न पर्यो। अथरमा चाहिँ सुरुमा अथरको सरनेम लेख्ने, त्यसपछि नाम लेख्ने, नाम पनि अगाडिको फर्स्ट लेटर मात्र लेख्ने नामको, त्यसपछि त्यसलाई चाहिँ सरनेम र फर्स्ट नेमलाई चाहिँ कमाले सेपरेट गर्ने र सकिसके अब यहाँ मेरो तिनवटा चारवटा अथर हुनुहुन्छ, त्यति सकिसकेपछि एउटा फुल स्टपले यो पार्टलाई सेपरेट गर्ने। अब यो टाइममा पब्लिस भएको छ, 2021मा भनेछ नि त, त्यो 2021 लेख्ने अनि फेरि फुल स्टप दिएर यो पार्टलाई सेपरेट गर्ने। त्यसपछि चाहिँ फन्डामेन्टल्स अफ नर्सिङ, मेरो बुकको नाम चाहिँ फन्डामेन्टल्स अफ नर्सिङ भएकोले यो बुकको नाम लेखेँ, कुन एडिसन हो ब्राकेटमा लेखेँ र फुल स्टप दिएर सेपरेट गरेँ। र अब मेरो बुकको पब्लिसर्स चाहिँ के हो भनेर पब्लिसर्सको नाम एल्सेभियर लेखाएको छ, हो त्यो एल्सेभियर लेखेँ। अब यो चाहिँ तपाईँले एकदमै डिफिकल्ट भयो भने अहिले धेरैवटा टुल्सहरू छन्, जस्तो एआईको युज गरेर तपाईँले लेख्न सक्नुहुन्छ रिफरेन्सेस, तर रिफरेन्सेस चाहिँ जहिले एपिए फर्मेटमा हुनपर्छ भनेर विचार गर्नु।
Thank you for watching this video. Don't forget to like my video, subscribe to my channel and comment any queries. You can find the sample lesson plan attached in the description box. Bye bye.